ठेकेदारले कामको जिम्मा लिएर अनि त्यो कामलाई कसरी अलपत्र पार्छन् भन्नेको एउटा यो उदाहरण आज हामी देखाउँदैछौँ। एउटा ठेकेदारले काम गर्छु भनेर सरकारी आयोजनाको जिम्मा लिने अर्थात् सम्झौता लिने, सम्झौता गर्ने अनि काम गर्नका लागि फेरि पेटी ठेकदार अनि फेरि पनि उसले अर्को ठेकदार अनि फेरि अर्को ठेकदार, यसरी एउटा आयोजनामा विभिन्न ठेकेदार कम्पनीहरूले काम गर्ने जिम्मा लिएपछि अन्तिममा काम कसरी अलपत्र हुन्छ, आजको उज्यालो खबरको यो रिपोर्टमा हामी खास कुरा देखाउँदैछौँ। एउटा उदाहरण दमकको वडा नम्बर 3 मा बनिरहेको यो झोर्लुङ्गे पुलबाट। झोर्लुङ्गे पुल बन्ने यो निर्माणाधीन स्थल, यहाँ यसका लागि आवश्यक पर्ने सामानहरू यत्र तत्र छरिएका छन्। यसरी छरिएका सामानहरूको कुनै संरक्षण छैन। राज्यको ढुकुटीबाट खरिद गरिएका यी सामान हराए चोरी भए पनि कसैलाई कुनै प्रभाव छैन। हो, यहाँ कसैलाई कुनै मतलब पनि छैन। यो झोर्लुङ्गे पुल निर्माण भइरहेको स्थल हो दमक नगरपालिका वडा नम्बर 3 स्थित ढुङ्गे, यहाँको मावा नदीमा। यहाँबाट दमक र मधुमल्ला जोड्ने झोर्लुङ्गे पुल बनाउन भन्दै शिलान्यास गरिएको 4 वर्षभन्दा बढी भइसक्यो। 18 महिनाभित्रै बनिसक्नुपर्ने यो झोर्लुङ्गे पुल निर्माणको काम 48 महिनाभन्दा बढी भइसक्दा पनि अझै अघि बढ्न सकेको छैन। यसरी निर्माण समयमै नहुनु न बजेटको अभाव हो न स्थानीयको अवरोध नै हो, त मात्रै यसको काम गर्ने जिम्मा लिएको ठेकेदार कम्पनीको बेवास्ताको हो, बेमतलबको हो, जानाजानीको ढिला सुस्तीको हो यो। अनि त्यो ठेकेदार कम्पनीको नाम हो जगदम्बा जेबी। देशका विभिन्न स्थानमा ठुला ठुला योजनाका ठेक्का लिने अनि समयमा काम सम्पन्न नगर्ने ठेकेदारहरूको यो कुनै नौलो बानी चाहिँ होइन, तर यसको सरकारी सुपरभिजन गर्ने निकाय पनि मूकदर्शक बनिदिँदा यस्ता ठेकेदार आयोजना अलपत्र पारेर बिन्दासमै हिँड्ने गर्दछन्। यहाँका स्थानीयवासीहरू भन्छन्, ढुङ्गे समृद्धि टोल झापा, मोरङ र इलामको सङ्गम स्थल हो। यो झोर्लुङ्गे पुल बन्छ भन्नेमा ठुलो आशा थियो, तर ठेकेदारले अलपत्र पारिदियो। स्थानीयवासी धीरेन श्रेष्ठका अनुसार यो पुल नहुँदा बर्खाको समयमा 3 महिना वारीपारीको सम्पर्क नै समाप्त हुन्छ। सरकारले नियमित बजेट दिइरहेको भए पनि ठेकेदारले पुल अलपत्र पारिदिएको स्थानीयको भनाइ छ।
खै अब लठीपत्रै त भयो होला नि, अब के भन्नु र, लठीपत्र पारे होला नि है, नहुने थियो यस्तो गर्नलाई।
के के भयो, के सम्मको भयो यहाँ?
अब हामीलाई त अब यो पुल बनाउने त अब ठुलो आश हो हामीलाई त। अब यहाँ त अब हाम्रो यो एउटा 3वटा जिल्लाको सङ्गम स्थल हो यो। अब यो हाम्रो चाहिँ 3 महिना चाहिँ अब यो हाम्रो वारिपारीको उता पारिपट्टि मान्छे मऱ्यो भने 3 महिनासम्म चाहिँ हाम्रो भेट हुँदैन, त्यस्तो हो। त्यति अब इम्पोर्टेन्ट छ यो पुल चाहिँ, किनभने यहाँ बाढी आएपछि अब हामी पारी जान सकिँदैन। यो पुल त यति आवश्यक थियो नि हाम्रो लागि, तर के गर्नु अब यो कसले बुझिदिने, अब ठेकेदारले बुझ्ने कि सरकारले त बुझेकै होला पैसा सैसा दिएर होइन, अब बनाउने मान्छेले नबुझेपछि के लाग्यो र।
झोर्लुङ्गे पुल बनाउन आवश्यक पर्ने सामानहरू अहिले हराएका छन्, संरक्षण गर्न कोही आएका छैनन्। एक दिन होइन, एक महिना होइन, वर्षौंदेखि यहाँ काम गर्नेहरू आएका छैनन्। स्थानीय शान्ति रूपमा यहाँ राईका अनुसार यहाँ पुल बनाउन ल्याइएका सामानहरू हरेक दिन हराइरहेका छन्। कतिपय त खोलाले बगाएर लगिदिएको छ। लामो समयदेखि काम गर्नेहरू यहाँ आएका छैनन्। पहिला आएकाहरूले स्थानीयहरूको घरमा बसेर खाएको भातको पनि पैसा तिरेका छैनन्। स्थानीयहरूलाई यो योजनाले सहजता दिन्छ भनेको त अझ अप्ठ्यारो बनाइदिएको राईको भनाइ छ।
यो अवधिमा खोइ सामानहरू मेन मेन सामानहरू चाहिँ हराएकै छ भनेर ओभरसियरले भन्दै हुनुहुन्थ्यो। काम गर्नेले पनि खोजिराख्नु भएको थियो र पनि अझै 6-7वटा सामानहरू चाहिँ अब भेटिएन, काम रोकियो भनेर त्यतिकै छोडेर जानुभएको हो काम गर्नेहरूले। अनि त्योभन्दा अगाडि पछाडि चाहिँ अब मसिनो यस्तै टुक्रा टाक्री सामानहरू हामीले त्यता खोलाबाट भेटेर पनि लिएर यहाँ सुरक्षाले राख्नु चाहिँ राखिदिएको छौँ र पनि अब अझै कति हराए कति त्यो चाहिँ अब थाहा छैन हामीलाई।
2076 साल साउन महिनामा यो पुल बनाउने भनेर सम्झौता भएको थियो। 18 महिनामा बनाइसक्ने शर्तमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको झोर्लुङ्गे पुल महाशाखासँग सम्झौता भएको भए पनि काम समयमा सकिएन। यसरी अलपत्र पारिएको पुल निर्माण सम्पन्न गराउन स्थानीय जनप्रतिनिधिले चासो र चिन्ता लिँदै सम्बन्धित विभाग र मन्त्रालयमा फलोअप गरिरहेको वडा नम्बर 3 का वडा अध्यक्ष नवीन बराल बताउनुहुन्छ।
वास्तवमा यो योजनाका लागि धेरै हामीले प्रयत्न पटक पटक यसको सम्बन्धित कार्यालय, यसको ठेकदारलाई हामीले फोन गर्दा ठेकदारले स्विच अफ गर्ने अनि कार्यालयले पनि पटक पटक यसको ठेकदारलाई ठेक्का चाहिँ तोड्नलाई अथवा काम छिटो गर भन्नलाई पत्रचार पनि गरेको भन्ने कुरा हामीले जानकारी पायौँ। अब यो ठेक्का प्रक्रिया हो, यो सङ्घीय सरकारले लगाएको ठेक्का। अब जुन पुल महाशाखा अन्तर्गत यो झोलुङ्गे पुल महाशाखा अन्तर्गत यो ठेक्का लागेको र त्यो कारणले गर्दा हामीले ठेकदारलाई चाहिँ अब तोडाउन नगरपालिका तर्फबाट नसक्ने, तर यसलाई हामीले चाहिँ कसरी हुन्छ यो निर्माण छिटो सक भन्ने कुरामा चाहिँ गरेको र यो ठेकदारको लापरवाहीको कारणले गर्दा चाहिँ केही अलपत्र परेको छ र यो आगामी यही वर्षभित्र चाहिँ यसको चाहिँ अब सम्पन्न गर्ने भन्ने कुरा कार्यालयबाट पनि जानकारी भएको छ र ठेकदारले पनि त्यो कुरा गरिरहेछ।
1,90,52,000 रुपैयाँको बजेटमा बनाउनु पर्ने यो झोर्लुङ्गे पुल अब चाहिँ यही आर्थिक वर्षभित्र निर्माण सम्पन्न गराउने प्रतिबद्धता भएको पुल महाशाखाका प्रमुख इन्जिनियर कुमार थापाले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, हामीले पछिल्लो समय ठेकेदार कम्पनीलाई काम नगर्ने भए ठेक्का तोड्छौँ भनेर दबाब दिएपछि काम सुरु गर्ने कुरा भएको छ। यही आर्थिक वर्षभित्रमा सम्पन्न गराउने गरी काममा लगाउन थालिएको इन्जिनियर थापाले बताउनुभयो।
यसको चाहिँ बिचमा म यो असोज कार्तिकदेखि यो डिभिजन आइसकेपछि
हजुर।
विभिन्न झोलिङ पुलहरू विभिन्न कारणले गर्दाखेरि कोभिडको कारणले कोही बेला चाहिँ अन्य यो निर्माण सामग्रीको अभावको कारणले गर्दाखेरि रोकियो र कन्ट्र्याक्टरको ढिला सुस्तीको कारणले गर्दा पनि योहरू कामहरू रोकिएको हो है, होइन।
हजुर। उहुँ। हजुर।
त्यसपछि म आइसकेपछि दुईचोटि म साइडै गइसकेँ।
उहुँ।
साइड गएर कन्ट्र्याक्टरलाई अब तेरो चाहिँ टेन्डर तोड्छु, काम सुरु गर, काम सुरु गर्नु भनेर मैले तागेदा गरेपछि अहिले सुरु भइसकेको अवस्था मैले रिपोर्टिङमा पाएको छु र यो आर्थिक वर्षभित्र चाहिँ सम्पन्न गर्नेतिर लागेको।
थापाका अनुसार यो पुल निर्माणको काम 60% सकिएको छ। अब फिटिङको मात्रै काम बाँकी रहेकोले केही महिनाभित्रमै योजना सम्पन्न भएर हस्तान्तरण हुन सक्ने वातावरण बनाइएको छ।